आज म तपाईलाई ENID card, राष्ट्रिय परिचय पत्र कसरी डाउनलोड गर्ने, जसलाई चाहिँ तपाईले धेरै टाइपको कामहरूमा युज गर्न सक्नुहुन्छ। तपाईलाई फिजिकल कार्ड चाहिँ बोकिराख्नु पर्दैन। यो ENID कार्डलाई चाहिँ धेरै ठाउँमा तपाईले युज गर्न सक्नुहुन्छ। अब आउनुस्, म तपाईलाई भन्छु यसलाई चाहिँ कसरी र कहाँबाट डाउनलोड गर्ने।
तपाई सर्वप्रथम आफ्नो मोबाइल फोनको क्रोम ब्राउजर खोल्नुहोस् र क्रोम ब्राउजरमा तपाई गएर गुगलमा गएर सर्च गर्नुहोस् ENID download Nepal पनि थपिदिनु होला है, ताकि मिस नहोस्। फर्स्टमै खुल्छ, हेर्नुहोस्, फर्स्टमै वेबसाइट खुल्यो। यो फर्स्टको अप्सनमा तपाई क्लिक गर्नुहोस्। अब क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई केही इन्फर्मेसनहरू हाल्न भन्छ है, जस्तै कि तपाईको फर्स्ट फुल नेम नेपालीमा अथवा तपाईले अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ है। म चाहिँ नेपालीमा राख्छु। त्यसपछि यहाँनिर तपाईलाई भन्छ तपाईको डेट अफ बर्थ राख्न है, जन्ममिति। म जन्ममिति पनि यहाँनिर मैले राखिदिएँ। अब यहाँनिर तपाईलाई भन्छ तपाईको नागरिकता इस्यु डेट है, कुन इयरमा इस्यु भएको थियो त्यो डेट राख्न भनेको छ। सो त्यो डेट पनि म यहाँनिर राखिदिन्छु है। त्यसपछि यहाँनिर तपाईलाई क्याप्चा राख्न भन्छ क्या। अब यहाँनिर जे कुरा लेखेको छ G4KX1U, अब यो लेखेर तपाई सर्चमा क्लिक गर्नुहोस् है। अब सर्चमा मैले क्लिक गरेँ। अब यहाँनिर हेर्नुहोस्, मेरो फोटो सहितको नेसनल आइडेन्टिटी कार्ड आइसक्यो। ENID download गर्नु छ भने यहाँनिर हेर्नुहोस् डाउनलोडको अप्सन छ, हो यो डाउनलोडको अप्सनमा तपाई क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईको फुल नेम हाल्न भन्छ है, तपाईको पुरा नाम के हो त्यो नाम चाहिँ तपाईको अङ्ग्रेजीमा हाल्नुपर्छ है। र जे नाम तपाईको डकुमेन्टमा छ अथवा नेसनल आइडेन्टिटी कार्ड बनाउने बेलामा दिनुभएको थियो नि त्यही नाम, स्पेलिङ मिस्टेक हुनु भएन है। सो यहाँनिर म आफ्नो नाम राखिदिन्छु। सो यहाँनिर मैले चाहिँ आफ्नो फुल नेम राखिसकेँ है। त्यसपछि तपाईहरू यहाँनिर जस्ट डाउनलोडमा क्लिक गर्नुहोस्। अब डाउनलोडमा क्लिक गर्नुभयो भने यो चाहिँ तपाईको सिस्टममा डाउनलोड भइहाल्छ है। सो डाउनलोड फोल्डरबाट पनि निकाल्न सक्नुहुन्छ, नभए ब्राउजरमै गएर यहाँबाट पनि निकाल्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर आयो। अब यहाँनिर चाहिँ तपाईलाई पासवर्ड राख्न भन्छ। यो चाहिँ हाम्रो पासवर्डबाट प्रोटेक्टेड हुन्छ के, सुरक्षित हुन्छ।
अब यहाँनिर म तपाईलाई यो पासपोर्टको बारेमा सरल भाषामा बुझाइदिन्छु है। लाइक तपाईको नाम राजेन्द्र थापा हो र तपाईको जन्ममिति 2060 11 महिना 27 गते हो। अब यहाँनिर तपाईको पासवर्ड के भयो? मैले तपाईलाई के भनेको थिएँ, तपाईको नामको सुरुको अगाडिको जुन चारवटा अक्षर हुन्छ नि त्यो क्यापिटल लेटरमा टाइप गर्नुपर्छ। यहाँनिर राजेन्द्र भयो, राजेन्द्रको आर आयो, ए आयो, जे आयो अनि ई आयो हैन। यो तीन वर्ड, चारवटा वर्ड चाहिँ क्यापिटलमा हुन्छ। र मैले डेट अफ बर्थ के भनेको थिएँ, 2060। सो डेट अफ बर्थको इयर, तपाईको नामको अगाडिको चार अक्षर अनि डेट अफ बर्थको इयरलाई मिक्स गर्नुभयो भने यो चाहिँ तपाईको पासवर्ड बनिहाल्यो। त्यो पासवर्डलाई तपाईले सिम्पली यहाँनिर इन्टर गर्नुभयो भने र कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईको PDF चाहिँ यहाँनिर खुलिहाल्छ। र यसमा तपाईको सम्पूर्ण इन्फर्मेसनहरू हुन्छ, लाइक तपाईको नामहरू भयो, तपाईको QR कोडहरू भयो, सबै कुरा हुन्छ के यसमा।